कुनै पनि परिवर्तन एकैचोटि हुँदैन। धेरै कुरा शान्त रूपमा हुन्छन् जब कसैले हेरेको हुँदैन। म पहिले सोच्थे परिवर्तन भनेको एकैचोटि हुन्छ, कुनै ठूलो निर्णय लिए जस्तो या कुनै एक क्षण। तर त्यस्तो नहुँदो रहेछ। यो यस्तै महसुस हुँदो रहेछ। एक कदम अनि अर्को, केवल चलिरहने कुरा। यो शरीरले मलाई ती समस्याहरू पार गरेको छ जसको बारेमा म बोल्न चाहदिनँ। यो मेरो शरीर थाकेको छ, यसलाई बेवास्ता गरिएको छ। म मेरो जीवन सुधार्न खोजिरहेको छैन, म केवल यसको हेरचाह गर्न खोजिरहेको छु। त्यहीँबाट सुरु हुन्छ यी परिवर्तनका कदमहरू। केही दिन मैले निभाउने एउटै बाचा यही हुनेछ। मलाई थाहा छैन महिनौँ पछि म कस्तो हुनेछु, तर घरमै बसेको भए म कस्तो हुन्थे त्यो भने मलाई थाहा छ। त्यसैले म हिँड्छु यी परिवर्तनका कदमहरू।